जनजागरण पुस्तकालयद्वारा नियमित रूपमा आयोजना हुने रचना वाचन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख श्रोता, प्रमुख अतिथि, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार र यहाँहरू सबैलाई र यहाँहरूका परिवारजनहरूलाई पनि यहाँहरू मार्फत आउँदै गरेका नेपालीका चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो रचना वाचनतर्फ लाग्दछु। दशैंको सन्दर्भ पारेर दशैंकै विषयवस्तुमा लेखेको एउटा मन्दाक्रान्ता छन्दको साने माझीको दशैँ सुनाउँदैछु। लाला बाला तल सुकुलमा भोक प्यासै सुतेका, थेग्नै गाह्रो जमिन छ चिसो छैन थाङ्ना गुतेका। सोच्नै गाह्रो पनि अब भयो धान्नु केले धरामा, माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। थोत्रो मान्द्रो छ तर पनि यो नित्य रित्तै लडेको, बेसाएको अलिकति मकै रहेछ जम्मै सडेको। गिट्ठा गाना वन तरुलका खोज्छ आफ्नै करैमा, माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। मारी माछा दिनभरि सधैँ गर्नुपर्ने गुजारा, फाल्छन् बाठा बमर बिजुली लाग्छ माझी किनारा। थोत्रो जालीपन पनि अब भयो व्यर्थ रद्दी निकम्मा, माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। माग्दै पैँचो घर घर पुगी सेठ साहु गुहार्छ, पत्याउन्नन् लखपतिहरू भाग्य आफ्नो सराप छ। पैसा पुँजी धन सब गयो माफियाको बसैमा, माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। चाँडै राम्रो कि धनिक भए मावली नै भुराका, जान्थे रम्थे अलि दिन उतै चाल हेरी बडाका। छैनन् कोही धनिक उसका आजसम्मै कुलैमा, माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। आशा मात्रै फगत छ झिनो खै त हाम्रो सुनीति, निर्धो मार्ने विधि हुन पुगे आज सम्पूर्ण रीति। भोकै मर्ने नियति बनिगो छैन टेवा कसैमा, माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। माझी साने अनि त कसरी रम्छ अहिले दशैंमा। धन्यवाद, नमस्कार।